नमस्कार, म प्रदीप भुसाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। यो कस्तो विडम्बना, मात्र 43 वर्षको उमेरमा रूमि सरा चुहानलाई विगत लामो समयदेखि क्यान्सर जस्तो घातक रोगले थला पार्न पुग्यो। उपचार गराउँदा पनि स्वास्थ्यमा कुनै सुधार नभएको र उपचार गर्दा घरको सम्पूर्ण सम्पत्ति सकिएकोले अब थप उपचार गर्नको लागि आर्थिक अभाव भएको हुनाले हाम्रो मिडिया मार्फत गुहार गर्नुभएको थियो। अहिले बिरामीको अवस्था झन कमजोर भएको छ। हात खुट्टा झन्झन सुन्निँदै गइरहेको छ। शरीर छातीभरि घाउ नै घाउ छ, सुत्न पनि मिल्दैन। आखिर कसरी भयो त यस्तो अवस्था र अबको उपचारको लागि पहल के के हुँदैछ भनेर हामी बिरामीको घरसम्म बुझ्नको लागि हाम्रो टिम करिब 2 घन्टाको उकालो बाटो चढी हामी पीडितको घरसम्म पुग्यौँ। यदि तपाईहरू पनि बिरामीलाई सहयोग गर्न चाहनुहुन्छ भने तलको भिडियो स्क्रिनमा बिरामीको नम्बर राखिदिएका छौँ र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरी ती मनकारी मानिसहरू सामु पुर्याइदिनु हुन विनम्र अनुरोध गर्दछु।
श्रीमान फेरि घर आउनुभएको भए त मलाई कहाँ लान्थ्यो होला। म बाँच्न रुचा छ, मर्न रुचा छैन, छोराछोरी सासु नै छ भनेर मेरो मनमा कति पिर छ। अब के गर्नु त, यत्तिकै रुँदै बस्दै रुँदै बस्दै गर्नुपर्छ। यहाँभन्दा मलाई दुःख कहीँ पनि छैन।
अब हजुरको सहयोगले मेरो मम्मीको जिन्दगी बन्न सक्छ। हाम्रो अब के अरे मम्मी नै छैन भने अब हामी कसरी गर्ने अब।
अनि मम्मीलाई फेरि पछि।
नमस्कार, म प्रदीप भुसाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। आज हामी हुप्सीकोट गाउँपालिका वार्ड नम्बर 2 गैँडा खोलामा आएका छौँ। दर्शकवृन्दहरू, तपाईहरूले भिडियोमा ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुनेछ, एकदमै कमजोर स्थितिमा एक क्यान्सर रोगले विगत लामो समयदेखि क्यान्सर रोगले पीडित हुनुहुन्छ। दर्शकवृन्दहरू, आखिर कसरी भयो त र के के पहलहरू भइरहेको छ अहिले उपचारका लागि? उपचार गर्न सारा सम्पत्ति रित्तिसकेको छ, आर्थिक स्थिति एकदमै नाजुक कमजोर भएको कारणले गर्दा हामी मिडियालाई गुहार्नु भएको छ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। तपाईँको नाम?
मेरो नाम रूमि सरा चुहान,
तपाईँ कति वर्षको हुनुभयो?
म 43।
खास तपाईँलाई के भएको, खास कहिलेदेखि के भएको हो?
खास मलाई 2 वर्ष भयो। पहिला छातीमा गिर्खा, सानो गिर्खा आएको थियो, नदुख्ने गिर्खा, दुख्ने गिर्खा भए म आत्तिन्थ्यो होला अलिक पहिल्यै। नदुख्ने गिर्खा आएको थियो। अनि घर पनि बनाएको, भर्खर दाजुभाइ छुट्टिएर बस्ने घर पनि अब त्यस्तै स्थिति त्यस्तै थियो। बनाउन पर्यो घर। पहिला घर भ्याएर जान्छ भन्दा भन्दै झन् मलाई चाप्न थाल्यो। अनि बल्ल चापेपछि फेरि गएको हो।
भनेपछि पहिला चाहिँ तपाईँलाई गिर्खा आयो, गिर्खा आउँदा तपाईँलाई चाहिँ नि त्यो सामान्य जस्तो मान्नुभयो तपाईँले?
हजुर, पहिला मेरो पेटमा पनि थियो सानो गिर्खा हो नि त।
हजुर
त्यो गिर्खा भिडियो एक्सरे गर्दा त्यसले केही असर पर्दैन भन्नुभएको डाक्टरहरूले।
हजुर
अनि त्यही जस्तो होला भनेर मैले अब नदुख्ने गिर्खा त्यस्तै हुन्छ होला भनेर पहिला वास्ता गरेन। दुखेको भए मैले अलिक वास्ता पनि गर्थेँ होला। अनि त्यस्तो हुँदा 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 हुँदै अब छिप्पिएर गएछ मेरो व्यथा।
हजुर
बल्ल अलिअलि अलिअलि दुख्न थाल्यो। बल्ल फेरि जीवन मेडिकलमा एकचोटि भिडियो एक्सरे गर्न जान्छ भनेर गयो। अनि त्यहाँ जीवन मेडिकलको डाक्टरले भन्नुभयो, मैले केही पनि गर्दैन, यहाँ जानु, मैले दबाई पनि दिन्न, चेक पनि गर्दैन, एकैचोटि क्यान्सर हस्पिटलमा जानु, त्यहीँ जाँचाउनु है भन्नुभयो। बल्ल त्यहाँ म क्यान्सर हस्पिटलमा गएँ भरतपुर।
हजुर।
बल्ल चेक पनि गरायो।
चेक गराउँदा अनि बल्ल तपाईँलाई क्यान्सर भएको रहेछ भनेर बल्ल भन्यो, त्यतिखेर थाहा पाइयो।
हजुर,
अनि त्यसपछि के गर्नुभयो त्यसपछि?
त्यसपछि अब पहिला पहिला सुरुमा त अझै अब पानी तानेर राख्ने रहेछ के अरे, अब थाहै भएन पहिला पहिला त।
हजुर
पछि त्यो पानीमा आयो होला नि, देख्यो होला क्यान्सरको लक्षण।
हजुर।
अनि 3टा किमो चलाउनु पर्छ भन्यो।
अनि फेरि पछि फेरि तिनवटा किमो पछि अपरेसन गर्न पर्छ भन्नुभयो। अनि फेरि अपरेसन गरेपछि फेरि 45 दिनभित्र 45 दिनपछि रिपोर्ट आएर मात्रै किमो चढाउनु भन्नुभयो। अनि अरूको त सेकाइ किमो पछि पछि सेकाइ हुने रहेछ, मेरो त त्यस्तो भन्नुभयो के अरे डाक्टरहरूले। अनि पछि फेरि तिनवटा किमो लगायो अपरेसन पछि। अनि फेरि पछि फेरि सेकाइ गर्न हिँडेको त फेरि ल सेकाइ ढिलो भयो, हजुरको त बल्झी भ्याएको रहेछ भन्नुभयो। झन् पहिला अलिअलि बिबरा आएको थियो, त्यो बिबरा त झन् सेकाइ गर्छ, झन् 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 पाक्दै गयो।
हजुर,
बिचरा त्यहाँ सिस्टरहरूले टिठाएर पनि लास्टको दिन त मलाई अलिकता थाङ्नाले छोपेर पनि गर्नुभयो, मैले दुखेको नखटाएर। त्यस्तो गर्दा गर्दा झन् उपचार गर्छ, झन् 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 बल्झिँदै गएको जस्तो, झन् च्यापेको जस्तो भयो मलाई।
झन् बल्झिँदै गएको छ। अहिले तपाईँलाई झन् हातहरू सुन्निएको छ अरे होइन? एकचोटि हात देखाइदिनु त। हात एकदमै सुन्निएको छ दर्शकवृन्दहरू, हेर्नु त। तपाईँ एकपाट्टि त्यो गर्नु थिएन, एकपट्टि मात्रै सुन्निएको छ होइन?
हजुर।
देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, क्यामेरा जुम गरेर देखाइदिनु होला एकचोटि। हातहरू एकदम सुन्निरहेको छ। यो खास के कारणले सुन्ने होला यो?
खोइ अब माथि उठाउन नमिल्दा पो हो कि के हो के हो, अब घाउ छ के तल काखीतिर सबै त्यो घाउले गर्दा त होला नि।
हजुर हजुर हजुर, ढाकिदिनु, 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 यो पनि ढाकिदिनु, यो हात ढाकिदिनु भनेको एकदम गाह्रो छ।
गाह्रो त गाह्रै छ, यहाँभन्दा गाह्रो।
तपाईँ चाहिँ नि राति नि सुत्न मिल्दैन अरे, यत्तिकै सुत्ने हो तपाईँ सधैँ?
हजुर, घरिघरि यत्तिकै बस्दा बस्दा निदाउने रहेछ। तल गएर बल्ल यो खाट जोडेर बल्ल तल गएको छैन। झन् त्यहाँ तल गएपछि फेरि झन् घाउ झन् ठुल्ठुलो गरेर बलत आउँछ के अरे, झन् पाक्दै जाँदै झन् पाक्दै जाँदै झन् ठुलो झन् ठुलो हुँदै गयो।
हजुर, अहिले झन् झन् बल्झिरहेको छ होइन?
हजुर
अब उपचार गर्नको लागि अब अहिले त सम्पत्तिहरू केही छैन, जे गर्नुभयो पहिले गरिसक्नुभयो, सबै रित्तिसक्यो होइन?
हजुर,
अनि तपाईँको श्रीमान खास कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ?
मेरो श्रीमान मलेसिया हुनुहुन्छ।
हजुर,
अब यत्रो बिचरा 5 वर्ष भयो घर नआउनु भएको।
5 वर्षसम्म आउनुभयो होइन?
हजुर, अब
के भन्नुभएको छ त, कहिले आउँछु भन्नुहुन्छ?
तिमी बिरामी सन्चो भएपछि म अब पैसा कमाउन पर्यो, खर्च गर्नेलाई दबाई खान पर्यो भनेर भन्नुभएको थियो पहिला।
हजुर
अनि अहिले फेरि आउन भनेर सबै काम छोडेर बस्नु भएको छ।
हजुर,
यो कोरोना भाइरसले गर्दा घर आउन मिलेको छैन, पाएको छैन।
आउनु मिले होइन,
यही छ समस्या। अब श्रीमान फेरि घर आउनुभएको भए त मलाई कहाँ लान्थ्यो होला।
सजिलो हुन्थ्यो।
म बाँच्न रुचा छ, मर्न रुचा छैन, छोराछोरी सासनै छ भनेर मेरो मनमा कति पिर छ।
भनेपछि तपाईँ चाहिँ नि श्रीमान नि सँगै भइदिएको भए त अझ हामीलाई अर्को ठाउँमा अझै सन्चो हुने ठाउँमा लानुहुन्थ्यो होला। अहिले तपाईँलाई त्यस्तो भन्न चाहनुहुन्छ होइन?
अब पैसा, हजुर पैसा नहुँदा हो, पैसा भएको भए अझै लानुहुन्थ्यो होला। जेठाजुहरूले पनि लानुभएको पहिला पनि बिचरा देवरहरूले भाइहरूले। अब मेरो अहिले उपाय नै लागेन, त्यही भएर हो यस्तो। अब दिनदिनै रुँदै बस्दै म रातको दिन रुँदै बस्दै रुँदै बस्दै सुत्न पनि मिल्दैन मलाई, यस्तो हात्य छ। के गर्ने त अब।
एकदमै गाह्रो छ दर्शकवृन्दहरू, तपाईँहरू पनि भिडियोको स्क्रिनमा देखिरहनु भएको छ। एकदमै घरको स्थिति नि एकदमै कमजोर भएको छ, भएको सम्पत्ति पनि सकिएर अहिले औषधि किन्ने उपचार गर्ने केही पनि छैन। बुढेसकालको सहारा श्रीमान, उहाँ श्रीमान कहिले आउनुहुन्छ होला र मलाई राम्रो अस्पतालमा लानु होला भनेर भनिरहनु भएको छ। एकदमै गाह्रो छ दर्शकवृन्दहरू। त्यस्तै गरी अब चाहिँ नि अबको डक्टरले के भनिरहेको छ त तपाईँलाई, अब कसरी गर्दा ठिक होला भन्नुभएको छ डक्टरले?
डाक्टरले चाहिँ अब अस्ति शिवरात्रिको दिन गएको थियो के अरे।
तपाईँले चाहिँ नि अन्तिम चाहिँ नि शिवरात्रिमा चाहिँ नि उपचार गर्न लानुभयो, त्यहाँबाट अहिले लानुभएको होइन?
अहिले त अब पैसा पनि छैन यतिखेर, गएको छैन त्यहाँदेखि त।
हजुर,
अब के गर्ने त, यतिकै रुँदै बस्दै रुँदै बस्दै गर्नु परेछ। यहाँभन्दा मलाई दुःख कहीँ पनि छैन, यस्तै छ हो त नि, के गर्ने होला खोइ।
तपाईँलाई कहिलेदेखि भएको यो क्यान्सर? कति भयो लामो समय?
यो क्यान्सर भएको मलाई 2 वर्ष भयो हो त नि।
2 वर्षदेखि तपाईँ क्यान्सरले पीडित हुनुहुन्छ।
हजुर,
आर्थिक स्थिति पनि एकदम कमजोर रहेको छ। तपाईँको हातहरू एकदम सुन्ने, यस्तो भित्र नि पुरै घाउ जस्तो छ होइन, अनि खुट्टा सुन्ने कि नै?
खुट्टा यो बस्दा बस्दा पत्तिको होला नि, एउटा खुट्टा सुन्निएको छैन, एउटा खुट्टा अलिअलि सुन्निन लाग्छ।
तपाईँलाई चाहिँ नि राति राति नि कुर्नुपर्छ, म छोरीले स्याहार सुसार गरिरहनु भएको छ होइन। तपाईँलाई झन् रातिमा कस्तो के हुन्छ, झन् च्याप्ने होइन, अब रातिहरूमा हुन्छ नि केही आत्तिने, के के हुन्छ?
रातिमा पनि हजुर। ए के के हुन्छ र यो बिस्करी बलक बलक बल्झिन्छ के अरे, अनि घाउहरू पनि बिस्करी दुख्छ, अब सबै दुख्छ।
हजुर,
के गर्ने त अब रुँदै बस्दै अब कहाँ जाऊँ कहाँ जाऊँ, कहिले उठ्न खोज्छ अब उठ्न सक्दैन, अब हिँड्न मिले पो ए हो त नि।
हिँड्न मन लाग्छ तर हिँड्न सके छैन।
अब हातले हिँड्नै दिन्न, उठ्नै दिन्न, अब यस्तो समस्या छ मलाई।
दर्शकवृन्दहरू, तपाईँहरूले ब्याकग्राउन्डमा देखिरहनु भएको छ दर्शकवृन्दहरू, एकदमै गाह्रो रहेको छ दर्शकवृन्दहरू। तपाईँहरूले पनि उहाँहरूलाई केही मलमपट्टि गरेर केही सानोतिनो सहयोग गरेर भए नि उहाँको उपचारका लागि केही थप राहत मिल्नेछ। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ दर्शकवृन्दहरू। त्यस्तै गरी अन्तिममा हाम्रो यस कान्छु फिल्म्स युट्युब च्यानल हेरेर बस्नुभएका दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ? मनकारी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
मलाई चाहिँ अब बाँच्न मन लागेछ विशेष गरी। अब छोराछोरी ससानै छ। पहिला श्रीमानले काम मिल्दासम्म त कमाएर पठाउनुहुन्थ्यो दबाई पानी गर्न भनेर, अनि अहिले मेरो उपाय छैन। मलाई जति सक्दो सहयोग हजुरहरूले दिनु भनेर मेरो विचार गरेको छ मैले।
हस्त दर्शकवृन्दहरू, यदि तपाईँहरू पनि उहाँ पीडितलाई केही सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गरिदिनु होला दर्शकवृन्दहरू। तपाईँ पीडितको को पर्नुहुन्छ?
जेठाज्यू।
जेठाजु।
हजुर।
अनि तपाईँको नाम?
नमस्कार, मेरो नाम भीमकुमारी चुहान हो।
पीडितको छोरी।
हजुर, म छोरी हो।
अनि तपाईँ?
नमस्कार, मेरो नाम अनिता चुहान, म बिरामीको बुहारी।
खास क्यान्सर त भयो, खास के को क्यान्सर हो उहाँलाई?
क्यान्सर स्टमकको।
हजुर
योभन्दा 2 वर्ष पहिला जुन गिर्खा आएको रहेछ त्यो नदुख्ने,
हजुर हजुर
अनि त्यसमा त्यति नदुख्ने के अरे अन्त ऊ भएन। पछि जब मेडिकल गएर रिपोर्ट चेक गर्दा चाहिँ अनि क्यान्सर रहेछ भन्ने कुरो भयो।
हजुर
त्यहाँबाट लगत्तै 5-6 महिनापछि अपरेसन, स्टमक अपरेसन भयो। भएपछि पहिला जुन किमो राखे हो नि त, तिनवटा किमो दियो, दिएपछि अब तिनवटा किमो दिएपछि अपरेसन गर्नुपर्छ भन्ने कुरो भयो।
दिनुभयो। हजुर हजुर
अनि तिनवटा किमो भएपछि कति साउनतिर, साउनमा होइन, साउनमा अपरेसन भएको। स्टमक जुन दाहिने स्टमक चाहिँ अपरेसन भयो। अपरेसन भएर फेरि पछि अब फेरि तिनवटा किमो दिनुपर्ने ऊ भयो क्या। त्यहाँबाट किमो तिनवटा त लगत्तै पहिला सुरुमा दियो अनि अपरेसन भयो, अनि फेरि सेकाइ गर्नुपर्छ भन्ने कुरो भयो। त्यस लगत्तै सेकाइ पनि भयो। सेकाइ हुँदा पछि सेकाइ हुँदै किमो दिँदै गर्ने प्रक्रिया गयो त्यसमा। अनि पछि जुन दोस्रो तेस्रो किमोमा चाहिँ सेकाइ हुँदा चाहिँ यो गिर्खा देखियो कि यो स्टममा।
ए हजुर हजुर
अनि जुन छैटौँ किमो पनि लियो, सेकाइ हुँदा हुँदा चाहिँ त्यसो गिर्खा दिएर अब झनै चाप बढ्दै गयो।
हजुर
त्यहाँबाट कसरी के कस्तो भयो भनेको अब दबाई खाँदा चाहिँ हुन्छ, सन्चो हुन्छ भन्ने कुरो भयो के अरे।
हजुर
दबाई पनि चलाइरह्यो त्यही हस्पिटल, क्यान्सर हस्पिटलमै। अब त्यसमा 20 को 19 त्यति देखिएन।
हजुर
अनि दबाई पनि चलायो। अनि पछि त्यहीँ राखियो, कति 6-7 महिना कति त्यहीँ बसियो कि, कति 6 महिना 7 महिना कति बसियो।
हजुर
त्यहाँबाट झन् अब पछि त दाहिने हातै फुलिँदै आयो।
शून्य।
हजुर, शून्य।
हजुर,
अब अरू त ठिकै भयो, हात सुन्निँदै गयो। अनि के कसो भनेको अब यो चाहिँ दबाईले ठिक हुन्छ भने दबाई चाहिँ चलाउँदै गयो, दबाई चलाउँदै गए पनि हात चाहिँ खासै 20-19 भएन कि।
सन्चो भएन। ए हजुर हजुर।
अब त्यहाँबाट अब दबाई खाँदैछ अहिलेसम्म।
एकदमै गाह्रो छ दर्शकवृन्दहरू, एकदमै भएको सारा सम्पत्ति पनि बेचेर एकदमै आर्थिक स्थिति नै एकदम कमजोर छ, कमाउने खाने मान्छे नि कोही छैन होइन, त्यो एकदम गाह्रो छ घरको स्थितिहरू। त्यस्तै गरी उहाँ चाहिँ नि पीडितको छोरी हुनुहुन्छ। मम्मीलाई खास के भएको?
मम्मीले खास अब पहिला गिर्खा थियो क्यारे, अब त्यो नदुख्ने, अब पहिल्यै दुख्ने भए त सायद हामी पनि आत्तिन्थ्यौँ होला।
हजुर
नदुख्ने अब त्यतिखेर घर पनि बनाएको, अब घर बनाउँदा बनाउँदै अब उता उपचार गर्ने ऊ नै भएन, अब घर बनाएको छ भनेर भन्नुभयो। अनि पछि फेरि के अरे दुख्यो क्या, मम्मीको घाउ एक्कासी दुख्यो। अनि दुखेपछि त्यहाँ के अरे काउसले जीवन हस्पिटलमा जानुभयो। अनि त्यहाँदेखि क्यान्सरमा जानुपर्छ भन्नुभएछ। अनि क्यान्सरमा गयो। अनि फेरि त्यहाँ अनि किमो सिमो चढाएर छवटा किमो चढाउनुपर्छ भन्नुभयो। अनि तिनवटा किमो चाहिँ अपरेसनभन्दा अगाडि चढायौँ। अनि अपरेसन भयो।
हजुर।
अनि अपरेसनपछि फेरि 45 दिनपछि रिपोर्ट आएपछि फेरि तिनवटा किमो चढायो। अनि तिनवटा किमो चढाएपछि अनि सेकाइ गऱ्यो। अब सेकाइ पनि खै ढिलो भयो भन्नुभएको थियो, अब सायद होला के अरे। अनि पछि फेरि के अरे किमो चढाएपछि पनि हात पनि माथि नजाने के, अनि माथि नजाने।
ए
अनि पछि हामी कति एक महिना जस्तो एक्सर्साइज गरेर हिँड्यौँ।
हजुर।
अनि पछि फेरि त्यो मम्मीलाई हेर्ने डक्टर नभेट्ने के, सधैँ छुट्टीमा हुने।
ए
अनि पछि त्यो फेरि हात फेरि जाम भयो के, अनि जाम भयो। अनि त्यसपछि फेरि हामी फेरि एक्सर्साइज गर्दै हिँड्यौँ के। अनि पछि फेरि अनि अर्को डक्टरलाई समायौँ। अनि अर्को डक्टरले सेकाइ गर्नुभयो। अनि त्यसपछि सेकाइ गर्दा गर्दै झन् उपचार गऱ्यो, झन् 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 ऊ हुने के, झन् हजुर हजुर झन् गाह्रो हुने।
झन् झन् च्याप्दै झन् बल्झियो, गाह्रो भयो। हजुर।
अनि अहिले झन् झन् अब घाउ नै कस्तो भयो, झन् पहिला भन एकदम गाह्रो भयो। हिँडडुल गर्न पनि मिल्दैन, सुत्न पनि मिल्दैन, सधैँ बसेको बसै हो रातको दिन।
हामी सुन्नु चाहिँ सुत्न नि मिल्दैन, यत्तिकै बसे बसे गरेर त्यत्तिकै सुत्नुहुन्छ।
हजुर सधैँ अब यस्तो यस्तो पनि होइन क्या, अब यसरी नै सधैँ यसरी नै बस्ने।
तपाईँले नै हेर्नुहुन्छ? हजुर कसरी?
अब बस्दा यसरी बस्दा बस्दा कहिलेकाहीँ निदाउने रहेछ के, निदाएपछि अनि फेरि ढल्ने रहेछ।
ए हजुर
अनि म के अरे झन् त्यो ढल्ने रहेछ। अनि त्यसो ढल्दा ढल्दै झन् घाउ पनि ऊ घाउतिर पर्ने, झन् दुख्ने, झन् ब्लड बग्ने के, झन् त्यसरी नै ठुलो भयो घाउ।
दुख्ने।
अब सधैँ ड्रेसिङ त गर्न त गर्छ घरमै मैले, अब गर्दा पनि अब ठिक नै हुन्न।
हजुर
अहिले झन् झन् गर्मी मौसम पनि लाग्यो, पहिला त जाडो हुँदा त केही नै हुन्थेन के, अहिले झन् घाउ पनि झन् झन् ठुलो भयो।
हजुर। ए घाउ पाक्यो।
हजुर ठुलो भयो, पाक्यो।
हजुर। एकदमै गाह्रो छ दर्शकवृन्दहरू, एकदमै एकदमै गाह्रो भइरहेको छ दर्शकवृन्दहरू। त्यस्तै गरी तपाईँले चाहिँ नि कसरी के भनेको छ अहिले डाक्टरले, कस्तो अवस्थामा हुनुहुन्थ्यो तपाईँहरू बुझ्दा के भन्नु?
अब हामीले बुझ्दा त अब अपरेसन गर्ने, अनि अपरेसन गरेपछि ल्याएपछि ठिकै थियो।
हजुर
अनि उहाँ अब पछि फेरि नानी र मम्मी हिँड्नुहुन्थ्यो।
हजुर।
अनि मम्मीलाई फेरि पछि
के भएको थियो?
अब घाउ दुख्ने यताउता भन्नुभएछ। पछि लगेपछि त अब
गाह्रो भयो होइन?
हजुर गाह्रो हुँदै गयो। अनि हामीले यहाँ भरतपुरमा नि नभएर नि हामीले काठमाडौँमा हिँडाउने, काठमाडौँ ठाउँबाट औषधि ल्याए, यताउता खुवाउने गरेँ। काठमाडौँबाट ल्याएपछि त अलि हातमा निस्किने घाउहरू सन्चो हुँदै गएको थियो। पछि फेरि हात सुन्निँदै गयो। सुन्निँदै गएपछि पछि हामीले पछि पनि लग्यो। पछि लाँदा नि अब केही विकल्प नभएपछि अब आर्थिक स्थिति कमै भएपछि हामी मिडियामा आउनु पर्यो।
दर्शकवृन्दहरू, एकदमै घरको आर्थिक स्थिति नै एकदम कमजोर छ, भएको सारा सम्पत्ति पनि बेचेर एकदमै गाह्रो भएर उहाँलाई अहिले उपचार गर्दै त आउनुभएको छ। तर अब उपचार गर्ने कुनै पनि सम्पत्ति नभएको कारणले गर्दा यदि तपाईँहरू पनि मनकारी हुनुहुन्छ भने हामीले भिडियोको स्क्रिनमा पीडितको नम्बर हामीले राखिदिनेछौँ। यदि तपाईँहरूले उहाँलाई फोन गरेर सहयोग गर्न पनि सक्नुहुनेछ। त्यस्तै गरी अबको प्रक्रिया चाहिँ कसरी जाने भन्नुभएको छ, अब कहिले फेरि अस्पताल लाने, सहयोगहरूको वातावरणहरू के कसो भइरहेको छ?
अब हामीसँग अहिले सहयोगको त्यति छैन।
छैन। हजुर।
अब प्रक्रिया त हो, हामी अब केही उपलब्धि भयो भने अब हामीसँग केही छैन अहिलेसम्म, जो जिरो पोइन्टमा छ।
छैन। हजुर।
कतै सक्दो सहयोग भयो भने हामी चाहिँ अब छिट्टै नै उ गर्ने पहल छौँ हामी उनीहरूलाई उपचार गर्नुलाई।
हजुर। अहिलेसम्म उपचारको लागि कति जति खर्च गर्नुभयो तपाईँहरूले?
अहिले हाम्रो म्याक्सिमम् माथि त होइन, म्याक्सिमम् भन्दा चाहिँ अब 10 लाख जति गयो।
10 जति गयो।
अब भाइको कमाइ भनेको मलेसियाको हो,
हजुर। पीडितको श्रीमान कहाँ हुनुहुन्छ? मलेसिया।
मलेसिया
कति वर्ष भयो बस्नुभएको?
4 वर्ष भयो,
4 वर्षदेखि अझै नेपाल आउनुभएको होइन?
होइन
5 वर्ष।
5 वर्ष भयो।
5 वर्ष भयो।
के भन्नुभएको हो त उहाँले? कसरी उपचार गराउनु, कसरी के गर्छ, कोही भन्नुभएको हो?
होइन, उसले के भन्यो भने अब कुनै माध्यम खोजिदेऊ दाइ, के कसो हो, कसरी गर्ने, यस्तै छ, अब समस्या छ भन्ने कुरो उसले गरे।
भन्थ्यो। घरको आर्थिक स्थिति कमजोर छ,
अस्ति अब ड्युटी अब अहिले कोरोना भाइरसले गर्दा अब 2 हप्ता एकदम अब ड्युटी नै अफ गरेर बसेको।
उहाँ नेपाल त आउन चाहनुभएको तर ए हजुर हजुर
अब यो कोरोना भाइरसले गर्दा 2 हप्ता चाहिँ त्यति बन्द हुन्छ।
हजुर।
अब आउने त अब ऊ त कम्पनीबाट छुट्टी अफ गरेर बसिसक्यो।
खास यस बिरामी हुँदा चाहिने मम्मीलाई तपाईँले हेर्नुभएको छ होइन, धेरै अनुभव छ तपाईँले। मम्मीले के गर्नुहुन्छ, कसरी बल्झिन्छ राति, के कसो हुन्छ कि होइन, घाउहरू हुन्छ नि बल्झिने, के कसो भन्नुहुन्छ मम्मीले राति?
राति अब सधैँ दुखेर दुखेर रुँदै हुनुहुन्छ, के अरे रुँदै बस्नुहुन्छ सधैँ। अब हामीले त अब के गर्ने र, अब हामी डक्टर होइनौँ। अब सधैँ अब मम्मी रुनुहुन्छ, अब हामी पनि अब सधैँ दुखी नै हो।
रोइने
मैले नै स्याहार सुसार गर्ने। अब राति अब
माने च्याप्नेहरू हुन्छ नि राति, हो त्यस्तो सुत्न नि मिल्दैन,
लास्टै हो, लास्टै दुख्यो भनेर अब सुत्न नि मिल्दैन, लास्टै छटपटाउनुहुन्छ। अब हिँडौँ भने अब मिल्दैन। अब सधैँ त्यही के अरे सधैँ त्यही
त्यहीँ उभिया उभियै त्यत्तिकै।
हजुर उभियो बसेको बसै हो, सुत्न पनि मिल्दैन।
हजुर
अब यसरी सुत्न मिले पनि हुन्थ्यो नि, अब बिचरा सुत्न पनि नमिल्ने।
हजुर। अहिले यो अवस्था अहिले कस्तो छ त? अहिले केही अब केही पहिलाभन्दा केही निको हुँदै गयो कि झन् अब झन् च्याप्दै गयो कि, अब हातहरू नि सुन्ने आहा होइन, अब घाउहरू नि पाके आहा हो कि नै, त्यस्तो अब के गर्ने विचार, अब के गर्नु भन्नुभयो तपाईँहरूले? अब
अब के गर्ने, अब हामी अब जति अब बाबाको कमाइ के अरे अब सकिसक्यो। अब बाबाले पनि घर आउन भनेर अब त्यही ड्युटी अब कम्पनी नै अब त्यहाँदेखि बिदा लिएर बस्नुभयो। अहिले झन् फेरि बिदा लिएको 2 हप्ता भयो। अहिले झन् कोरोना भाइरसले गर्दाखेरि झन् आउन पनि पाउनु भएको छैन, झन् समस्या छ।
आउनु पनि पाउनु भएन, समस्या
अब पहिला त हामी अब के अरे बाबाले कमाउन्जेलसम्म त हामीले केही पनि यस्तो केही के अरे धान्नु पर्थ्यो।
बाबाले नै धान्नुभएको थियो होइन।
अब अहिले त अब बाध्यता पर्यो।
हजुर।
अब हजुरहरूको सानो सहयोगले अब मेरो मम्मीको जिन्दगी बन्न सक्छ। अब हामी अब सानसानै छौँ, अब हामी भाइ पनि सानै छ, बहिनी पनि अब बहिनीलाई पनि अब पढाउनु पऱ्यो, भाइ पनि पढ्नै पऱ्यो। मैले स्कुल छोडिसकेँ, दिदीको बिहा भइसक्यो। अब मम्मी बिचरा अब सधैँ रुनुहुन्छ। अब हजुरले सहयोग गरिदिनु जति सक्दो।
दर्शकवृन्दहरू यहाँ एकदमै सहयोगको खाँचो रहेको छ। दर्शकवृन्दहरू एकदमै पीडितलाई पनि एकदमै गाह्रो भइरहेको छ, झन् दिनदिनै घाउहरू बल्झिरहेको छ। र त्यस्तै गरी चाहिँ नि अब चाहिँ नि पीडितलाई चाहिँ नि अब उपचारको प्रतिक्रियाहरू अब कसरी अगाडि बढ्नु भन्नुभएको तपाईँहरू? अब कसरी पीडितलाई अब उपचार गर्ने, कहाँ गएर के कसो हो तपाईँहरूले पहल के गर्नुभएको हो?
अब हाम्रो त इच्छा छ यताउता लगेर उपचार गर्ने, अब आर्थिक स्थितिले नै गर्दाखेरि हामीले यताउता लान नसकेको कारणले हामी मिडियामा आउनु परेको। अब आर्थिक स्थितिमा अब कमाउने मात्रै अब बुवा हुनुहुन्छ, अब बाबुहरूलाई पढाउनु पर्यो, अब नानीहरूलाई पढाउनु पर्यो। उहाँले स्कुल छोड्नुभयो, स्कुल छोड्नुभएको उहाँले 2 वर्ष भइसक्यो। अब आर्थिक स्थिति नै कम भएर हामी मिडियामा आउनु पर्यो।
त्यही त दर्शकवृन्दहरू, आर्थिक स्थितिहरू एकदमै नाजुक, एकदमै कमजोर भएको छ। दर्शकवृन्दहरू भएको सम्पत्ति पनि एकदमै सकेर, उपचारकै लागि सकेर उहाँहरूले अहिले केही पनि नभएको कारणले गर्दा मिडिया गुहार्नु परेको छ। दर्शकवृन्दहरू, यदि तपाईँहरू पनि मनकारी हुनुहुन्छ, यदि तपाईँहरू पनि उहाँको पीडितमा केही मलमपट्टि थप्ने काम गर्नुहुन्छ भने हामीले तल भिडियोको स्क्रिनमा हामीले पीडितको नम्बर दिएका छौँ, उहाँहरूलाई त्यो नम्बरमा फोन गरेर तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ। त्यस्तै गरी अन्तिममा हाम्रो यस दर्शकवृन्दहरूलाई, यदि हाम्रो कान्छी फिल्म्स हेरेर बस्नुभएका दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ, कसरी अपिल गर्नुहुन्छ?
अन्तिममा म दर्शकवृन्दलाई के भन्न चाहन्छु भने सर्वप्रथम त मेरो नमस्कार है।
हजुर।
अब मेरै भाइ बुहारी हो, बिमार भएको लगभग 2 वर्ष भइसक्यो। त्यसमा सानो सहयोगले पनि हाम्रो बुहारीलाई राम्रै उद्धार हुन्छ भने त्यसमा सक्दो सहयोग गर्नुहोला।
अब हजुरहरूले प्लिज मेरो मम्मीलाई अब सहयोग गरिदिनु होला। अब हजुरको सहयोगले मेरो मम्मीको जिन्दगी बन्न सक्छ। हाम्रो अब के अरे मम्मी नै छैन भने अब हामी कसरी गर्ने? अब मम्मी नै हो प्यारो, अब बाबा हुनुहुन्छ हुन त। अब बाबाले पनि अब अहिले त फेरि घरमा के अरे आउने भनेर अब काम पनि छोडिसक्नुभयो। जति सक्दो हजुरले सेयर गरिदिनु होला अनि अब सहयोग गरिदिनु होला।
त्यस्तै गरी तपाईँले कसरी के भन्नुहुन्छ अन्तिममा?
म त सर्वप्रथम सबैलाई नमस्कार भन्न चाहन्छु। आर्थिक स्थितिको कमजोरीले गर्दाखेरि हामी मिडियामा आउनु परेको। अब उहाँ अब कमाउने मान्छे नै उहाँ अब एकजना हुनुहुन्छ। सकेसम्म सबैले सानोतिनो सहयोग गरिदिनु होला, सबैले लाइक सेयरहरू गरिदिनु होला, यताउता पुऱ्याइदिनु होला यो।
हस्त दर्शकवृन्दहरू, हामी कार्यक्रमको अन्तिम अन्तिममा आएका छौँ। दर्शकवृन्दहरू, आजको कार्यक्रमबाट म प्रदीप भुसाल र क्यामेरामा हामीलाई साथ दिनुहुने शङ्कर कुँवरजीलाई धन्यवाद दिँदै, यदि तपाईँहरूले उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने हामीले भिडियोको डिस्क्रिप्सन अथवा हामीले भिडियोको स्क्रिनमा उहाँको नम्बर दिएका छौँ र तपाईँहरूले उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरी ती मनकारी युवाहरू, ती मनकारी मानिसहरूसँग यो भिडियो पुर्याइदिनु होला भन्दै आजको कार्यक्रमबाट म प्रदीप भुसाल बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।